मिथुन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको मङ्सिर महिनाका लागि सामान्य फलदायी महिनाको रूपमा रहेको छ। यो महिनाका लागि धनलाई सोच विचार गरी खर्च गर्नुपर्ने परिस्थिति रहला। धन खर्चमा विशेष योजना बनाउनु पर्ने देखिन्छ। मिथुन राशिका लागि यो महिनामा गरिएका बाचाहरू भविष्यमा निभाउन गाह्रो पर्ने अथवा गरिएका प्रतिबद्धताहरू निभाउन गाह्रो पर्ने भएका कारणले कुनै पनि करार सम्झौता गर्दा हुँदै कार्य सम्पादनको योजना बनाउँदाखेरि अथवा सहकार्यमा गरिएका कार्यहरू गर्दाखेरि विशेष सावधानी अपनाउनुहोला। सरकारी कार्यक्षेत्रमा हुने व्यक्तिहरूका लागि भने यो महिना गुप्त सूत्रदेखि सावधानी रहनुपर्ने देखिन्छ। आफ्ना गोप्य कुराहरू, आफ्ना योजनाहरू कुनै कसै मार्फत चाहिँ बाहिरिन सक्ने भएकाले चुनौती देखा पर्न सक्ला। आफ्नो कुनै पनि योजना पुरा हुनुभन्दा पहिले कसैसित सेयर नगर्दा राम्रो हुने देखिन्छ। आफ्ना कुनै पनि योजनाहरूलाई गोप्य तवरले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ भने महिनाको मध्य समयमा परिवारको कुनै सदस्यहरूलाई लिएर चिन्ता बढ्न सक्छ। परिवारका कुनै सदस्य, आफन्त, दाजुभाइहरूमा अथवा सन्तान सन्ततिहरूमा कुनै नराम्रा घटना प्रतिघटना घट्न सक्ने स्थिति रहन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। यो महिनामा विशेष गरेर वाहन चलाउँदा अथवा हतियार चलाउँदाखेरि सावधानी अपनाउनुहोला। चोटपटकको भय रहन सक्छ भने महिनाको उत्तरार्धको समयमा मिथुन राशिका लागि नोकरी खोज्दै हुनुहुने अथवा नयाँ नोकरीमा खोजी गर्दै हुनुहुन्छ भने सफलता प्राप्ति हुने, प्रतिस्पर्धात्मक क्रियाकलापमा सफलता प्राप्त गर्न सकिने महिना रहेको छ। गृहस्थी जीवन अथवा पारिवारिक जीवन, प्रेम जीवनमा भागदौड अथवा कुनै पनि प्रकारका चाहिँ क्रियाकलापहरूमा धेरैभन्दा धेरै दौडधुप रहनुपर्ने अवस्था रहन सक्छ। व्यापार व्यवसायको स्थितिलाई हेर्ने हो भने यो महिनामा ऋण दिनबाट बच्नुहोला। आफ्ना सञ्चित रकम बाहिरिन सक्ने भएकाले आफ्नो धन क्षयको अवस्था पनि रहन सक्छ। मिथुन राशिका लागि भने यो महिना मिथुन राशिलाई मङ्सिर महिना विशेष उपलब्धिमूलक बन्न सक्ने, आफ्ना कार्यक्षेत्रले कार्यले गर्दा हुँदै विशेष उपलब्धिमूलक बनाउन सकिने महिना पनि रहेको छ। तर शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाबाट भने मुक्त हुनका लागि केही सङ्घर्ष गर्नुपर्ने स्थिति रहन सक्छ। शत्रुहरू अथवा प्रतिद्वन्द्वीहरूको क्रियाकलापले गर्दा हुँदै आफ्ना दिन दैनिकी क्रियाकलाप, आफ्ना व्यावसायिक क्रियाकलापमा केही मन्दी छाउन सक्ने स्थिति रहन सक्छ। तर नयाँ अवसरहरूको प्राप्तिको सम्भावनाले भने कार्यक्षेत्रमा नयाँ योजनाहरू बन्न सक्ने, भौतिक साधन जुट्नाले समेत आफ्ना महत्त्वाकांक्षी योजनालाई प्रारम्भ गर्न सकिने महिना रहेको छ। दिगो फाइदा हुने कामको जग बसाएर अगाडि बढ्न सकिएला। महत्त्वाकांक्षी योजनाहरूमा चाहिँ कार्य गर्न सकिने महिनाको रूपमा रहेको छ भने आफूले गरिआएका कार्य गर्दै आएका कामहरू अथवा रोकिएका झमेलाका कामहरू पनि महिनाको अन्त्य समयमा भने पुरा हुन सक्छन्। साथै अर्थ उपार्जनका नयाँ स्रोतहरू फेला पर्न सक्ने महिनाको रूपमा रहेको छ। पहिलेका प्रतिस्पर्धीहरू, पहिले प्रतिस्पर्धामा उत्रेका प्रतिस्पर्धीहरू समेत सहयोगी बन्नाले गर्दा हुँदै पनि कार्य सम्पादनमा केही सहज अवस्था आउला। प्रयत्न गर्दा उद्योग वा व्यवसाय सुरु गर्न सकिने, उद्योग धन्दा, कल कारखाना, सेयर बजार, सेयर मार्केटमा कार्य गरिरहेका व्यक्तिहरूका लागि अत्यन्त शुभ अवस्था रहन सक्ने महिना रहेको छ भने अड्किएका काम पुरा गर्न र प्रारम्भ गर्न सकिने महिना रहेको छ। क्षमता प्रदर्शन गरेर आफै स्वरोजगार बन्न सफल पनि भइन सक्ने महिना रहेको छ। मेहनतले आफ्ना जीवनशैलीहरूलाई परिवर्तनमा ल्याउन सकिएला। प्रतिस्पर्धा गर्नको दौडमा रहने व्यक्तिहरूका लागि प्रतिस्पर्धाका दौडमा अथवा कुनै पनि प्रतियोगितात्मक क्रियाकलापमा भाग लिने जातकहरूका लागि मिथुन राशिको अग्रस्थान प्राप्तिको सम्भावना दिइरहेको छ भने मेहनत गर्दा राम्रो आर्थिक उपलब्धिको सम्भावनाका बाटाहरू खुल्नेछन्। नयाँ अवसरका लागि भने हर सम्भव प्रयास गरिरहनु पर्ने स्थिति रहन सक्छ। मङ्सिर महिनामा मिथुन राशिमा मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुने देखिन्छ। विभिन्न खालका उत्साहवर्धक कार्यहरू सम्पादन गर्दै अगाडि बढ्न सकिने महिनाको रूपमा रहेको छ। कार्यमा चाहिँ साथ सहयोग प्राप्ति होला। परिवारजन, आफन्त अथवा आफ्नै घर दाजुभाइ दिदीबहिनीहरूको सहयोगका कारणले गर्दाखेरि पनि मनमा उत्साह र उमङ्गको स्थिति सिर्जना होला। माङ्गलिक कार्यमा समेत सरिक बन्न पाउने परिस्थिति बन्न सक्छ। माङ्गलिक कार्य, घरायसी माङ्गलिक कार्य अथवा सामाजिक रूपमा परोपकारी कार्यमा सरिक बन्न पाउँदाखेरि मनमा आनन्दको अनुभूति पनि हुन सक्ने महिनाको रूपमा रहेको छ मङ्सिर महिना मिथुन राशिका लागि भने। प्रेम प्रसङ्गका कुरा गर्दा हुँदै प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन यो समय उपयुक्त हुँदैन। प्रेम प्रसङ्गमा केही खटपटी सिर्जना हुन सक्छ। प्रणय प्रसङ्ग दाम्पत्य जीवनमा महिनाको उत्तरार्धको समयमा केही खटपटी आउन सक्छ। पारिवारिक मतभेदको स्थिति सिर्जना हुन सक्ने भएका कारणले गर्दा हुँदै चाहिँ समयमै संयमता अपनाउनु पर्ने देखिन्छ। कृषि पशु चौपायाबाट हानि नोक्सानीको स्थिति रहन सक्छ, तर उद्योग धन्दा, कल कारखाना, वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि भने अत्यन्त शुभ महिना रहेको देखिन्छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय रहेको छ। बौद्धिक क्षेत्रमा काम गर्ने, पढाइ लेखाइका लागि विद्यार्थीवर्गका लागि विशेष गरी यो महिना फलदायी महिनाको रूपमा रहने देखिन्छ। साथै खोजमूलक कार्य गर्ने अथवा टेक्नोलोजी रिलेटेड अथवा प्रविधिसँग सम्बन्धित कार्य गर्ने व्यक्तिहरूका लागि समेत उचित प्रतिफल प्राप्तिको महिना रहेको छ। तर चिन्तन मननमा बढी निर्लिप्त हुनुपर्ने, कुनै कुराको खोज अनुसन्धानमा बढी प्रयास गर्नुपर्ने हुन सक्छ, जस कारणले गर्दा हुँदै चाहिँ स्वास्थ्य स्थितिमा भने केही कमजोरी स्थिति देखा पर्न सक्छ। सामान्यतया यो महिनाको उत्तरार्धको समयमा स्वास्थ्य स्थितिमा केही मौसमी प्रभाव पर्न सक्ने अथवा मानसिक स्वास्थ्यमा केही विचलनको स्थिति सिर्जना हुन सक्ने, तनावको स्थिति सिर्जना हुन सक्ने भएका कारणले गर्दा हुँदै स्वास्थ्य स्थितिमा सुधारका लागि केही समय व्यायाम अथवा आरामको जरुरत समेत पर्न सक्ने स्थिति रहन सक्छ। सामाजिक कार्य गर्दै मानसिक मनमा भएका चिन्ताहरू हटाउन सकिने र परोपकारी कार्य र सेवामूलक कार्य क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अत्यन्त उत्तम रहनेछ। राजनीतिक क्रियाकलापमा सहभागी बन्ने व्यक्तिहरूका लागि एउटा नयाँ अवसर सिर्जना हुन सक्छ। कार्यक्षेत्रमा नयाँ अवसरहरू, नयाँ अवसरका चाहिँ योजनाहरू बन्न सक्छन्। नयाँ कार्यको थालनी गर्न सकिने समय रहेको छ। साथसाथै वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समेत मध्यम फलदायी महिनाको रूपमा देखिन्छ मङ्सिर महिना मिथुन राशि हुने व्यक्तिहरूका लागि। विशेष गरी मिथुन राशिका लागि यो महिना ग्रह गोचरको आधारमा हेर्ने हो भने चाहिँ ग्रहहरूको दुष्प्रभाव, मध्यम फलदायी प्रभाव र चन्द्रमाको बलियो प्रभाव पर्ने भएका कारणले गर्दा हुँदै चाहिँ मध्यम महिनामा चाहिँ महत्त्वाकांक्षी योजनाहरू पुरा हुन सक्ने स्थिति रहन सक्छ। र यो विशेष गरी मिथुन राशि हुने व्यक्तिहरूको मङ्सिर महिनाको 1 गते, 2 गते, 11 गते, 10 गते, 12 गते, 19 गते, 20 गते, 21 गते, 28 गते र 29 गतेका दिन चाहिँ अशुभ रहन सक्ने स्थिति रहन सक्छ। त्यही भएर यी गतेहरूमा चाहिँ विशेष कार्य गर्दा हुँदै विशेष संयमताका साथ जोगिएर कार्य गर्नुपर्ने देखिन्छ। अन्य बारहरूमा, अन्य गतेहरूमा चाहिँ सामान्य तवरमा उपलब्धिमूलकै कार्यहरू सम्पादन होला। यसरी समग्रमा हेर्दा हुँदै मिथुन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको मङ्सिर महिना मध्यम फलदायी महिनाको रूपमा रहेको देखिन्छ।